हरेक दिन विभिन्न अर्गनाइजेसन र विभिन्न प्रकारका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, के कस्तो क्वालिफिकेसन भएका भ्याकेन्सीहरू यसले खोलेको छ, के कति सङ्ख्यामा छन् र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले हाम्रो युट्युब च्यानल को चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका लागि अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ रुडेक नेपाल रहेको छ। रुडेक नेपाल भनेको Rural Development and Empowerment Centre RUDEC Nepal रहेको छ। यो चाहिँ 1998मा नुवाकोट जिल्लामा रजिस्टर भएर र यस नुवाकोट र यसका आसपासका अन्य जिल्लाहरूमा यो अर्गनाइजेसनले काम गर्ने गर्छ। र यो अर्गनाइजेसनले विशेष त अहिले विभिन्न किसिमका प्रोजेक्टहरू सञ्चालन गर्दै आइरहेको छ। र यो गोर्खा जिल्ला, सरी नुवाकोट जिल्लाको विदुर म्युनिसिपालिटीमा यसको हेड अफिस रहेको छ। र यसले हेल्थ, एजुकेसन लगायतका थुप्रै सेक्टरहरूमा काम गरिसकेको छ, जसमा child rights, food security, rural infrastructure development, climate change, सँगसँगै डिजास्टर रिस्क रिडक्सन लगायतका प्रोजेक्टहरू यसले सफलतापूर्वक सम्पन्न गरिसकेको छ। र अहिले चाहिँ यो रुम टु रिडको लिट्रेसी अनि गर्ल्स एजुकेसन भन्ने यो प्रोजेक्ट चाहिँ यसले नुवाकोट जिल्लामा सञ्चालन गर्दैछ। त्यो अन्तर्गत चाहिँ यो अर्गनाइजेसनले कर्मचारीहरू खोजेको छ, जसमा पहिलो पोजिसन भनेको प्रोग्राम म्यानेजर चाहिएको छ एकजना। र यो प्रोग्राम म्यानेजरले जुन रुम टु रिडको त्यो प्रोजेक्ट छ, त्यो प्रोजेक्ट अन्तर्गतका एक्टिभिटीहरूलाई फिल्ड लेभलमा कसरी सञ्चालन गर्न सकिन्छ भनेर प्लानिङ गर्ने अनि त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, लाइन एजेन्सीहरू, स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, बजेटमा सपोर्ट गर्ने, रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति management, education, gender studies, social work लगायतका सब्जेक्टहरूमा मास्टर्स गरेको कम्तीमा 5 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यो चाहिँ क्लाइमेट चेन्ज, एजुकेसनका इस्युजहरूको बारेमा नलेज भएको हुनुपर्छ र यो एडल्ट्स एन्ड गर्ल्स एजुकेसन होइन, लाइफ स्किल एजुकेसनको बारेमा नलेज भएको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, डेटाबेसहरू चाहिँ म्यानेज गर्न सक्ने, यस्तो खालको स्किल भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। लामो छ यसको जेडी, तर सठिकमा यसले गर्ने कामहरू चाहिँ तिनै नै हुन्। यसमा अप्लाई कसरी गर्ने भनेर हामी अहिले छलफल गर्छौँ, किनभने यसमा अरू पनि पोजिसन रहेका छन्। र अर्को पोजिसन यही अर्गनाइजेसनलाई यही प्रोजेक्टका लागि अर्को पोजिसन भनेको लिट्रेसी प्रोजेक्ट अफिसर एकजना चाहिएको छ नुवाकोटकै लागि। र यो लिट्रेसी प्रोजेक्ट अफिसरले जुन फिल्ड लेभलमा हुने लिट्रेसी प्रोग्राम हुन्छ, त्यो प्रोग्राम अन्तर्गतका एक्टिभिटीहरू प्लानिङ गर्ने अनि यो एलएफ भनेको यो लिट्रेसी जुन फेसिलिटेटर हुन्छ त्यसलाई चाहिँ सब क्यापेसिटी बिल्डअप गर्ने होइन, फिल्ड लेभलमा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, रिपोर्टिङहरू गर्ने, डेटाहरू म्यानेज गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई व्याचलर्स डिग्री इन एजुकेसन अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर डिग्री गरेको र मास्टर्स गरेकोलाई अलिकति बढी प्राथमिकता दिइन्छ भनेको छ। 3 वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको अनुभव हुनुपर्छ भनिएको छ। यो अन्डरस्ट्यान्डिङ अफ the teaching मेथोडोलोजीहरूको बारेमा, करिकुलमको बारेमा, टिचर्स ट्रेनिङहरूको बारेमा चाहिँ नलेज हुनुपर्छ र बजेटहरू बनाउन सक्ने, सुपर प्रोजेक्टलाई सुपरभिजन गर्न सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किलहरू हुनुपर्छ भनेर यसले भनेको छ। यसमा अर्को पनि पोजिसन छ। अर्को पोजिसन भनेको गर्ल्स एजुकेसन प्रोग्राम अफिसर एकजना, यो पनि नुवाकोटको लागि नै हो। अब यो गर्ल्स एजुकेसन अफिसरले चाहिँ जुन गर्ल्स एजुकेसनसँग सम्बन्धित प्रोजेक्टहरू हुन्छन्, एक्टिभिटीहरू हुन्छन्, त्यसलाई चाहिँ नि इम्प्लिमेन्टेसनमा लैजाने, त्यसको रिपोर्टिङहरू गर्ने, डेटाहरू म्यानेज गर्ने, लाइन एजेन्सीहरूसँग स्टाफहरूसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने काम गर्नुपर्छ। यसमा अप्लाई गर्नलाई एजुकेसनमा, जेन्डर स्टडीमा, सोसल वर्कमा चाहिँ नि व्याचलर्स गरेको अथवा मास्टर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। 3 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। र यो एडोलेसेन्ट गर्ल्स एजुकेसन लाइफ स्किलमा चाहिँ पहिला नै काम गरेको अनुभव भए बेटर हुन्छ भनेको छ। प्रोग्राम एरियाहरूमा चाहिँ नि एकदमै भिजिट गर्न सक्ने, ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्न सक्ने त्यो खालको स्किल भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। अब यो सबै पोजिसनहरूमा हामीले 11 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। यहाँले हेर्न सक्नुहुन्छ, interested candidate are requested to send their CV and cover letter. CV र कभर लेटर चाहिँ हजुरहरूले 11 अगस्तभित्र पठाउनु पर्ने हुन्छ यो इमेल ठेगानामा rudc@rudecnepal.vacancy@gmail.com। फेरि गरेँ rudecnepal.vacancy@gmail.com हजुरहरूले यो डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुन्छ। र इमेलको सब्जेक्ट लाइनमै तपाईँले कुन पोजिसनको लागि अप्लाई गर्दै हुनुहुन्छ लेख्नु होला भनेको छ। जस्तै तपाईँले गर्ल्स एजुकेसन अफिसरको लागि अप्लाई गर्नुभयो भने एप्लिकेसन लेटरमा र इमेलको सब्जेक्ट लाइनमा application for education project officer भनेर यसरी लेखिदिनु होला भनेर भनेको छ। र यहाँहरू यसको अफिस रुडेक नेपालको वेबसाइट यहाँ छ, डिटेल बुझ्न सक्नुहुन्छ। र विदुर 4 नुवाकोटमा यसको अफिस छ। फोन नम्बर यहाँ रहेको छ 010561856, मोबाइल नम्बर पनि छ, इमेल एड्रेस छ। यहाँहरूले डिटेल कुराहरू हेर्न बुझ्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ। अर्को पनि एउटा पोजिसन छ अर्को अर्गनाइजेसन, यो पनि रुडास नेपाल रहेको छ, उस्तै उस्तै नाम छ तर अलिकति फरक हो। र चाहिँ 2061 चाहिँ नि रजिस्टर भएको अर्गनाइजेसन हो। यो रोल्पा जिल्लामा चाहिँ रोल्पा रजिस्टर भएर यसले रोल्पा, दाङ लगायतका डिस्ट्रिक्टहरूमा यसले काम गर्छ। र अहिले चाहिँ यो अर्गनाइजेसनलाई जे लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। आवेदन दिने अन्तिम मिति 2080 साल 4 महिना 27 गतेसम्म यसमा अप्लाई गरिसक्नुपर्ने रहेछ। 4 महिना 13 गते भ्याकेन्सी प्रकाशित गरिएको छ। ग्रामीण विकास तथा चेतना समाज केन्द्र रुडेस नेपाल जिल्ला प्रशासन कार्यालय रोल्पामा विक्रम 2061 सालमा स्थापना भएको मुनाफारहित गैर सरकारी नाफामूलक एउटा गैर नाफामूलक संस्था भनेको छ। आत्मनिर्भर समाज, गरिबी उन्मूलन, सामाजिक विभेदको अन्त्य र सुशासन तथा दिगो विकासको परिकल्पना र समृद्धिका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ विभिन्न सहयोगी निकायहरूसँगको सहयोग तथा समन्वयमा गरिबी न्यूनीकरण, आयार्जन, सशक्तिकरण लगायतकै प्रोजेक्टहरू यसले सञ्चालन गरिसकेको छ। र युएसएडको सहयोग तथा केयर नेपालको यो चाहिँ योन्स एनसिआरएससँगको साझेदारीमा चाहिँ स्थानीय साझेदार संस्थाहरूको रूपमा रोल्पा जिल्लाका रोल्पा नगरपालिका, रुन्टीगढी गाउँपालिका र लुङ्ग्री गाउँपालिकामा विगत 2 वर्षदेखि एडोलेसेन्ट रिप्रोडक्टिभ हेल्थ एआरएच भन्ने प्रोजेक्ट सञ्चालन भएको छ। त्यसको निम्ति चाहिँ नि एमएस डेटा एसोसिएट चाहिएको छ एकजना, केन्द्रीय कार्यालय लिवाङ रोल्पाको लागि। र +2 गरेको व्यक्तिहरूले एचए पिसिआर नर्सिङ गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। 2 वर्षको चाहिँ यसमा कार्य अनुभव हुनुपर्छ, इन्टर्नसिपमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, कोबो एमएसहरू चलाउन सक्ने हुनुपर्छ भनेर भनिएको छ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र आवेदनसँग हामीले के के कुराहरू पठाउनुपर्छ त भन्दा आवेदन फारम पूर्ण रूपमा भरी व्यक्तिगत विवरण, बायोडाटामा हालसाल खिचेको पासपोर्ट साइजको फोटो प्रष्ट देखिने गरी राख्नुपर्छ भनेको छ। फोटोको साथमा शैक्षिक योग्यता, प्रमाणपत्रहरू, नागरिकता, यी सबै कुराहरू हामीले मेन्सन गर्नुपर्छ। र यो सबै कुराहरू मेन्सन गरेर हामीले यसको एउटा एप्लिकेसन फर्म रहेछ, यहाँले यो लिङ्कमा टच गरेर यसरी फर्म हेर्नु होला, के के इन्फर्मेसनहरू यसले मागेको हुन्छ होइन। त्यो इन्फर्मेसनहरू हामीले भर्नुपर्छ र भरेर चाहिँ पठाउनु चाहिँ पर्ने हुन्छ। त्यो मैले लिङ्कलाई खोल्दैछु। यसरी डाउनलोड भइसके पछाडि यो लिङ्क चाहिँ यसरी खुल्छ। अनि यो भित्र के के कुराहरू मागेको हुन्छ, यसको आफ्नै एउटा एप्लिकेसन फर्म छ, त्यसले मागेको कुराहरू यसमा भरेर हामीले यसको इमेल ठेगानामा चाहिँ हामी पठाउँछौँ। यो चाहिँ खुलिएको छ, खुल्दैछ, यसरी चाहिँ खुल्छ। यो ग्रामीण विकास तथा चेतना समाज केन्द्र आवेदनको वैयक्तिक विवरण भनेको छ। अब आवेदकले दिएका विवरण उल्लेख गर्नुपर्नेछ भनेको छ, आफ्नो नाम, ठेगाना, स्थायी ठेगाना, अस्थायी ठेगाना सबै कुराहरू भर्ने। अनि यतापट्टि चाहिँ यो पासपोर्ट साइजको फोटो राख्ने भनेको रहेछ। अनि तपाईँको हालको ठेगाना, नागरिकता नम्बर होइन, जारी गरेको जिल्ला, अनि तपाईँको हुलिया, विशेष चिन्ह त्यस्तो केही छ भने लेख्ने, बुवाको नाम, आमाको नाम, बाजेको नाम, अनि विवाहित अविवाहितको कुराहरू, अनि त्यसपछि यो विवरण भर्नु अघि नेपाल सरकारबाट मान्यता अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गरेको भए त्यसको विवरण भनेको छ। तपाईँले कुनै काम गर्नुभएको छ भने यो कार्यालयको कुन तपाईँले कहाँ काम गर्नुभयो, त्यो संस्थाको नाम, के पद थियो, कतिसम्म काम गर्नुभयो, कामको के के कामहरू गर्नुपर्ने थियो र किन छोड्नुभयो भन्ने कुरा लेख्ने, कतिवटा अनुभव छ भएको कुराहरू यसमा मेन्सन गर्ने। त्यसपछि शैक्षिक योग्यताहरू माथिल्लो लेभलबाट जस्तै यसरी उत्तीर्ण गरेको उपाधि भनेको जस्तो मानौँ एमए हुन सक्ला, शिक्षण संस्थाको नाम के हो जस्तो मानौँ पृथ्वीनारायण क्याम्पस पोखरा, उत्तीर्ण गरेको साल अनि कति सालमा पास गरियो, श्रेणी के थियो, प्रमुख विषय के लिनुभएको थियो, मैले जस्तो आरडी भनेर लेख्न सक्छु, अनि कैफियतमा के छ त्यसरी उल्लेख गर्ने। त्यसपछि ब्याचलर्स प्लस टू गर्दै यसलाई चाहिँ हामी भर्दै जान सक्छौँ। अनि तालिमहरू छ भने तालिमको कुराहरू पनि हामीले एजुकेसन भरेको जस्तै गरी भर्ने। अनि सङ्घ संस्थामा कुनै आबद्धता हुनुहुन्छ भने लेख्ने, नभए नो भन्ने। अनि अनुसन्धान वा प्रकाशित त्यस्ता कृतिहरू केही छन् भने लेख्ने, नभए नो भन्ने। सजायको त्यस्तो केही सरकारी अथवा गैर सरकारी निकायहरूमा काम गर्दा कानुनमा अयोग्य ठहरिएको त्यस्तो केही हुन्छ कहिलेकाहीँ होइन, त्यो छ भने लेख्ने, नभए अब नभएको कुरालाई छैन भन्न सकियो। अनि त्यसपछि माथि उल्लेखित सबै विवरण ठिक छ र यो झुटो ठहरेमा चाहिँ नि कानुन बमोजिम समूहलाई बुझौँला भनेर यो एउटा सिग्नेचर गर्ने अनि यसलाई सेभ गर्नुपर्ने भयो। अनि सेभ गरिसके पछाडि अघि हामीले हेर्दै गरेका थियौँ। अनि एउटा तपाईँको चाहिँ माथि भनेको कुराहरू, तपाईँको एजुकेसनसँग सम्बन्धित डकुमेन्टहरू, अनि तपाईँको चाहिँ नि पासपोर्ट साइजको फोटो, अनुभवका प्रमाणपत्र के के छन् सबै कुराहरू मिलाउने र यो इमेल ठेगानामा चाहिँ पठाइदिने होइन। यो pr.ruds2005@gmail.com फेरि गरेँ, pr.ruds2005@gmail.com हजुरहरूले आफ्नो सिभी, अहिले हामीले भरेको एप्लिकेसन फर्म, अन्य डकुमेन्टहरू चाहिँ यसमा चाहिँ पठाउनु पर्नेछ। भन्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।